दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम ग्ल्यामर गफमा। गत साता हाम्रो एपिसोड प्रसारण हुन सकेन, धेरै दर्शकहरूले प्रतिक्रिया लेख्नु भएको छ। कारण के थियो भनेदेखि चाहिँ नेपाल आइडल सिजन 4 को ग्रान्ड फिनाले थियो, त्यसकारण प्रसारण हुन सकेन। अब लागौँ आजको हाम्रो पाहुनातर्फ र आजको पाहुनाको बारेमा कुरा गर्नुपर्दा म यहाँहरूलाई एउटा क्लु दिन्छु। अब त यहाँले पक्कै पनि थाहा पाइसक्नुभयो होला आजको हाम्रो पाहुना को हुनुहुन्छ भनेर। हजुर, नेपाल आइडल सिजन 4 का विजेता भूपेन्द्र थापा मगर, यसै गरी फर्स्ट रनर अप नामगेल तामाङ र second runner up Ranjit Nepali.
Bhupendra Thapa Magar Bhairahawa दरखसवाका हुन् भने नामगेल तामाङ झापा बिर्तामोडका हुन्। यस्तै रञ्जित नेपाली भने रामेछाप चिसापानीका हुन्। उमेरका हिसाबले रञ्जित जेठो 29 वर्ष, भूपेन्द्र माइलो 27 वर्ष र नामगेल सबैभन्दा कान्छो 20 वर्षका हुन्। यी तीनैजना नेपाल आइडल सिजन 1 देखि लागि परेका प्रतिस्पर्धीहरू हुन्। जसमध्ये नामगेल तामाङ भने 3 सिजनसम्म आउँदा पनि जज राउन्डसम्म पनि पुग्न सकेका थिएनन्। तर यी तीनैजनाको नेपाल आइडल प्रतिको लगावलाई भने मान्नै पर्ने हुन्छ। यी तीनैजनाबाट शिक्षा पनि लिन सकिन्छ कि हिम्मत हारेन भने एक न एक दिन लक्ष्यमा पुगिन्छ नै पुगिन्छ। यी तीनजनाको दोस्ती पनि बडो गजबको छ। एकअर्काप्रति रत्ती भर पनि आरिस देखिँदैन यिनीहरूमा। जे होस्, भूपेन्द्र आफ्नो मामाको कारण गीत सङ्गीतमा होमिएका हुन्। त्यसो त भूपेन्द्रका मामा एसियन गेमको च्याम्पियन बक्सर समेत हुन्, तर बक्सिङ सँगसँगै गीत सङ्गीत क्षेत्रमा औधी रुचि राख्ने भूपेन्द्रका मामाको त्यही रुचि भूपेन्द्रमा पनि सर्यो र अन्तत नेपाल आइडल समेत बने पनि। यता नामगेल भने डान्सर हुन्। सानैदेखि डान्स गर्न रुचाउने नामगेल एक दिन स्कुलको कार्यक्रममा डान्स गर्न नपाएपछि उनलाई गीत गाउन भनियो। इच्छा नहुँदा नहुँदै पनि गीत गाए उनले, तर त्यही गीतले गर्दा गोल्ड मेडल पाउँदा भने नामगेल ज्यादै उत्साहित बने। बस त्यही दिनदेखि नामगेलको यात्रा डान्सबाट सङ्गीततिर मोडियो। फलस्वरूप नामगेल नेपाल आइडल सिजन 4 को फर्स्ट रनर अप बन्न सफल भए। यस्तै रञ्जित नेपाली गीत मात्रै गाउँदैनन्, क्यारिकेचर पनि उत्तिकै राम्रो गर्छन्।
बुवा हजुर दर्शन यो लक्ष्मी साह्रै मिठो गाउँछ, साह्रै चञ्चले छ फेरि।
सानैदेखि साई बाबाको सत्सङ्गसँग जोडिएका रञ्जितले आफ्नो गायन यात्राको शुभारम्भ पनि साई बाबाको भजनबाट सुरु गरेका हुन्। आज रञ्जित जहाँ छन् त्यसमा उनको प्रतिभाको कारण त छँदै नै छ, तर उनका भाइको सपोर्ट नभइदिएको भए सायदै रञ्जितले यो यात्रा तय गर्न सक्थे होलान्। जे होस्, आज हामी नेपाल आइडल सिजन 4 का यी टप 3 सँग गफ गर्नेछौँ। आउनुहोस्, तिनैजनालाई एकमुष्ट रूपमा स्वागत गरौँ।
आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन भर। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन भर। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन भर। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
बहुत राम्रो। कार्यक्रममा तिनैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सबैभन्दा पहिला विजेताबाटै सुरु गरौँ न, होइन भूपेनजी?
हजुर।
अब नेपाल आइडल सिजन 4 एकदम पहिलोदेखि नै, हुन त तपाईँहरू तिनैजना सिजन फर्स्टदेखि नै हुनुहुन्छ सँगै, तर जित्न सकिरहनु भएको थिएन। यसपालि जित्नुभयो सबैले। सबभन्दा पहिला त यहाँ सबैलाई तिनैजनालाई हार्दिक बधाई छ।
धन्यवाद।
अब सबभन्दा पहिला हुन त अघि गीत गाएरै आउनुभयो तपाईँहरू, होइन? एकपटक फेरि अलिकति कार्यक्रममा वार्मअप हुन्छ, एउटा तिनैजना मिलेर संयुक्त रूपमा एउटा गीत गाइदिनुहोस् न।
कालो केसमा रेलीमै बाँधेको रिबन,
तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
कालो केसमा रेलीमै बाँधेको रिबन,
तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
असनको रातो साडी चारे पाङ्ग्रे गाडी,
असनको रातो साडी चार पाङ्ग्रे गाडी,
किनिदेऊला सुनको चुरा बरु रिने काडी, आहै बरु रिने काडी।
गाईलाई गोठा रेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर बेला। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन, बिताउला जीवन।
वाह, बहुत राम्रो।
धन्यवाद।
अहिले के नेपाल आइडलको विजेता भनेर बाटोमा चिन्छन् यहाँहरूलाई सबैलाई?
चिन्नुहुन्छ।
चिन्नुहुन्छ?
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 हजुर हजुर।
फोटोसोटो खिच्नुहुन्छ? अलिकति अनुभव सेयर गर्नु तिनैजनाले।
अब नेपाल आइडल सिजन 1 मा आउँदाखेरि म चाहिँ प्री जजबाट आउट भएको, अनि दोस्रोमा थिएटरबाट र तेस्रोमा पनि थिएटरबाट। दाइ र म चाहिँ हामी चाहिँ सेकेन्ड आइडल सेकेन्डबाट चाहिँ हामी सँगै रुम पार्टनर पनि थियौँ। दाइलाई पनि त्यतिखेर चिन्न पाएँ र यो जर्नी दौरान मैले धेरै मान्छेहरूलाई चिन्न पाएँ, नयाँ नयाँ मान्छेहरू, नयाँ कुरा सिक्न पाएँ म्युजिसियन दाइहरूसँग। त्यहाँबाट हाम्रो मेन्टर हाम्रो इन्द्र सर र मिन गुरुङ सरसँग धेरै कुराहरू, नयाँ नयाँ कुराहरू सिक्न पाएँ। म खुसी छु, एकदमै एकदमै राम्रो जर्नी भयो यो चाहिँ, त्यो फलिफाप जर्नी भयो।
अन्ततः बाजी जित्नु हो।
हजुर हजुर
नामग्यालजी आफ्नो सेयर गर्नुहोस् त अलिकति।
अब first season, second season, third सिजनमा मैले जे ट्राई चाहिँ गरेको थिएँ, तर के थियो भने त्यति बेला चाहिँ अब प्रि अडिसनबाटै फालेको थिएँ म, आउट भएको थिएँ। जस्तो जज पनि फेस गर्न नपाएको मान्छे चाहिँ हो म। र एटलिस्ट यो सिजनमा आएर, सिजन 4मा आएर मैले जे होस् हरेस चाहिँ खाइनँ, किनभने अब जे होस् मैले चाहिँ के थियो भने अब 1 2 3मा अझ तिनवटा सिजनमा नहुँदाखेरि चाहिँ अब एउटा मन चाहिँ खिन्न हुँदो रहेछ होइन, अब नहुने रहेछ, अब पक्कै पनि अब म चाहिँ यसबाट अब मुक्त हुन्छु भन्ने टाइपको एउटा फिल चाहिँ आएको थियो। तर के भयो भने बिचमा फेरि होइन, अब त्यो साङ्गीतिक माहौलमा अब भिजेको मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब म चाहिँ वैदेशिक रोजगारको लागि जानु पनि आँटिसकेको थिएँ, तर फेरि एकचोटि अब दिउँ न त सिजन 4 आइसक्यो भनेर शुभ आरम्भ हुँदैछ भनेर एउटा ठ्याक्क टिजर आउँदाखेरि चाहिँ अनि एकचोटि दिन्छु दिन्छु अनि मात्रै जान्छु म, जे गर्छु भनेर अनि त्यहाँ गएँ। त्यसपछि सेलेक्ट पनि भएँ अनि अहिले यो ठाउँमा फर्स्ट रनर हुनु पाउँदा एकदम जितेको जस्तै अनुभव भइरहेछ, खुसी लागिरहेछ एकदम।
रञ्जितजी,
म चाहिँ के भन्न चाहन्छु भने म अलिकति कोसिस गरिरहने मान्छे हो, अनि गुरुले पनि मलाई सधैँ भनिरहनुहुन्थ्यो कोसिस गरिरहनु। अनि सिजन 1 देखि नै मेरो यात्रा सुरु भयो। अनि बोर्ड इक्जाम मैले पहिला पनि भन्ने गरेको थिएँ, बोर्ड इक्जाम दिनको लागि चाहिँ त्यो प्री इक्जामहरू दिनैपर्छ कि। अनि त्यो सिजन 1 देखि चाहिँ मेरो प्री इक्जामहरू भइरहेको थियो कि, सिजन 1, सिजन 2, सिजन 3। अनि यसपालि चाहिँ बोर्ड इक्जाम पनि दिन पाएँ अनि पास पनि भएँ होइन। अनि त्यो बोर्ड इक्जाम पास हुँदाखेरि चाहिँ अब एकदम खुसी लागिरहेछ होइन। नेपाल आइडल टिम परिवारप्रति एकदमै अब धन्यवाद छु। अनि माया दिनुभएको छ दर्शकहरूले, सपोर्ट दिएर आज अब यो स्थानमा हजुरको अगाडि बस्नु पाइरहेका छौँ, केही कुराहरू सेयर गर्न पाइरहेका छौँ, त्यसको लागि म एकदमै खुसी छु।
एउटा कुरा के भयो भनेदेखि तपाईँहरूको यो जुन लागि परिरहने जुन क्षमता छ नि, सन्देश पनि भयो क्या एक प्रकारको, होइन? लागि परिरह्यो भने जितिन्छ भन्ने चाहिँ तपाईँहरूले देखाइदिनु भयो। अब आज हाम्रो यो ग्ल्यामर गफको कार्यक्रमको डिजाइन चाहिँ कस्तो छ भन्दा अलिक केही रमाइलो गफ गर्छौँ र केही विषयान्तर गफ गर्छौँ क्या, अलि देशका पनि कुरा गर्छौँ, राजनीतिको कुरा गर्छौँ, रमाइलो त छँदैछ। अब सुरु रमाइलोबाट गरौँ न त होइन। यहाँलाई एकअर्काको पोल खोल्न लगाइयो भने कसरी खोल्नुहुन्छ? तपाईँबाट सुरु। ल, यत्रो नेपाल आइडलको यात्रामा सँगै बस्नुभयो नि त, धेरै कुरा थाहा पायो होला नि, त्यो तिनैजनाको धेरै कुरा एकअर्काले थाहा पाउनु भएको छ।
हजुर
खोलिदिनुहोस् न पोल आज। ल,
जे होस् अब
रिसाउनुहुन्न कोही पनि। अहिले तपाईँको पनि पालो आउँछ, उहाँको पनि पालो आउँछ, तपाईँको पोल खोलिन्छ।
जे होस् दाइ धेरै निक्लिराख्नुहुन्छ होटलदेखि बाहिर।
बाहिर जानुहुन्छ? कता जानुहुन्छ रहेछ?
हजुर धेरै, खोइ कता जानु त थाहा हुँदैन, तर निक्लिराख्नुहुन्छ, रुममै भेटिँदैन दाइलाई।
ए तपाईँको चाहिँ
भाइ चाहिँ तपाईँको 24 घन्टामा कम्तीमा पनि 23 घन्टा त बाथरुममै हुन्छ। 23 घन्टा त बाथरुममै हुन्छ।
3 घन्टा बाथरुममा के गर्नुहुन्छ तपाईँ?
खोज्नु पऱ्यो भने बाथरुममा नामगेल भन्नुपर्छ, हजुर भन्छ।
ए किन तपाईँ त्यस्तो?
होइन अब त्यो जस्तो कस्तो हुन्छ भने अब रुममा हामी दुईजना हुन्छौँ नि त, अनि म बोलिरहेको हुन्छु फोनमा अथवा दाइहरू बोलिराख्नु भएको त्यो डिस्टर्ब नहोस् भनेर चाहिँ म चाहिँ अनि आफै
अनि 23 घन्टासम्म फोनमा के बोल्नु
त्यस गर्दा त होइन, दाइले त बढाएर भन्नुभएको।
23 घन्टै होला म देखेन एकदम होइन।
हो? फोन गर्नु पऱ्यो भने छिरिहाल्नुहुन्छ अरे हो?
फोन गर्नु पऱ्यो के के अब मिटिङहरू गर्नु पऱ्यो भने चाहिँ
होइन, मिटिङको कुरा त बाहिर पनि हुन्छ।
त्यो टोइलेटको जुन त्यो तपाईँको हुन्छ नि सिट हुन्छ नि, त्यसलाई पनि झारेर टावेल बिछाएर पुरा सोफा जस्तो बनाएर बस्छ। यस्तो
कोसँग कुरा हुन्छ त्यस्तरी?
यस्तो अब सबै फ्यामिलीदेखि लिएर साथीभाइदेखि रिलेटिभ सबैसँग।
गर्लफ्रेन्ड हुनुहुन्छ नि, गर्लफ्रेन्डसँगै हो बढी चाहिँ?
हजुर होइन सबैसँग हो, साथीभाइ सबैसँग।
भिडियो कल पनि गर्नुहुन्छ क्या त्यहाँ बसेर?
अब भिडियो कलदेखि लिएर अब हुन्छ नि
टोइलेटबाटै भिडियो कल?
त्यस्तो होइन, अब जो सबैसँग बोलिरहेको हुन्छु म। जे होस् प्रोग्रामदेखि लिएर अरे के के भोटिङ, पहिला त भोटिङ थियो, त्यो भोटिङको लागि अब सेक्रेट त हुनु पऱ्यो नि त सबै कुरा, त्यही भएर चाहिँ
होइन, यो तपाईँको बाथरुममा बढी बस्नुहुन्छ भन्ने कुरा चाहिँ नि आइडलको यो अहिले सिजन सुरु हुँदैखेरिदेखि तपाईँको बारेमा कुरा आएको थियो क्या, कि निकाल्नै गाह्रो हुन्छ अरे क्या तपाईँलाई?
हो रहेछ नि त होइन?
एकचोटि हाम्रो रुममा आएको थियो भाइ सिफ्ट भएर, यति गाह्रो भयो हेर्नु हामीलाई, त्यो बाथरुम जानै नमिल्ने क्या भाइ, पहिले रिजर्भ हानिदिने बाथरुम, ढोका खोल्न मुख धुन पनि गाह्रो हुन्छ नि, अब फ्रेस हुन पनि गाह्रो।
ए अनि उहाँ भित्र बसिरहेको बेला तपाईँले बोलाउँदाखेरि के भन्नुहुन्थ्यो भित्रबाट चाहिँ?
हजुर भन्थ्यो, ए ल दाइ भन्छ, अनि म निस्किहालेँ भन्छ, एकछिनमा निस्किन्थ्यो। अनि
अनि तपाईँ चाहिँ होटलबाट निस्किहाल्ने कारण के त?
म चाहिँ प्रायः अलिक त घुम्न रमाउँछु, ए एउटै कोठामा बसिराख्दा बोर हुन्छ, अनि दाइ म एकछिन जान्छु भन्छु, अनि सर गयो घुमेँ, अनि बरु हिँड्न पनि मन पराउँछु, अरू काम के होइन त्यस्तो छैन, छैन त्यस्तो के भन्छ
अरू केही कारण त होइन नि, भेटघाट यताउता, गर्लफ्रेन्ड त तपाईँको पनि होला नि, पक्कै पनि छ होला नि कि छन्?
हो छ।
छ। तपाईँको?
भाइहरूको पोल खोल्नु पर्दाखेरि चाहिँ अब नामगेल त्यो भाइको भित्री वस्त्र के अरे वस्त्रहरू चाहिँ त्यहाँ सुकाएर राखेको हुन्छ अनि उसलाई याद हुँदैन होइन।
ए
अनि मैले सम्झाइदिनु पर्ने, भाइ यो हाल न झोलामा भन्नुपर्ने हुन्छ उसलाई होइन। अनि भूपेन्द्रको चाहिँ पोल खोल्नु पर्दा ऊ चाहिँ एकदम फुडी छ, एकदम उसलाई खाना मन लागिरहन्छ होइन, एकदमै फुडी छ क्या। अनि हामीलाई कतै इन्भिटेसनहरू कतै बोलाउँदाखेरि पनि हामी चाहिँ अलि त्यो कुरालाई अलि हिचकिचाहट हुन्छ त्यो कुरा खोल्नलाई, तर उसले चाहिँ भनिदिन्छ क्या त्यो कुरा, भोक लागेको छ भने भोक लागेको छ मगाउनुहोस् न खाजा सिधै भनिदिन्छ क्या। अनि उसले गर्दा हामीले पनि खान पाइरहेको हुन्छौँ क्या। त्यसको लागि उसलाई अब thank you पनि भन्न चाहन्छु। अब त्यही नै हो,
तर तपाईँको बारेमा दुईजनाले पोल खोलेनन् नि।
खै खोल्नुहोस्।
दाइको पनि गर्लफ्रेन्ड छ, पोल त्यही हो।
ए अहिले जुन तपाईँहरूका गर्लफ्रेन्डहरू हुनुहुन्छ नि, बिहे हुने खालको गर्लफ्रेन्डहरू कि यत्तिकै
के भयो सबैले मलाई हेर्दा?
सुरुवात हुन्छ नि त यताबाट।
अब त्यो त अब फ्युचरसम्म नै सोचेको हो सबै।
हुन्छ?
हजुर
बिचमा ब्रेकअप भयो भने समाचार बनाउनु पर्दैन हामीहरूले।
पर्दैन पर्दैन,
ए तपाईँको?
त्यही हो मेरो पनि राम्रो भइरहेछ, अब फ्युचर पनि सोचिरहेछौँ हामीले पनि, होप सो राम्रो हुन्छ।
ए तपाईँको?
मेरो त अब धेरै भएको छैन, आइडलमै आएर भएको हो। अनि अब
ए आइडलमा प्रोग्राम हेरेपछि बल्ल गर्लफ्रेन्ड बनेको।
यहीँ भेटेको, अनि अब लङ टर्म नै सोचेको छु, अब हेरौँ।
ओहो ल उहाँको त कुरा छोडौँ होइन, भर्खर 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 अब नेपाल आइडल सुरु भएपछि चाहिँ उहाँको प्रोग्रामहरू हेरेर फ्यान भएर अनि गर्लफ्रेन्ड बनेको जस्तो उहाँको कुरा आयो होइन। तपाईँहरूको त पहिल्यैदेखि, अब पहिला चाहिँ के थियो भने नेपाल आइडल हुनुहुन्थ्यो तपाईँहरू, अब अहिले त क्रेज बढेको छ, धेरै तपाईँहरूका फ्यानहरू बढेका छन् होइन, कतै दायाँ बायाँ फेरि अर्को ध्यान उता जाने हो कि नामगेल?
अनि त्यस्तो त जाँदैन, किनभने आफूमा विश्वास त हुन्छ नि त। किनभने म चाहिँ के ठान्छु भने आफूलाई जुन पहिला म नामगेल तामाङ थिएँ नि, अहिले पनि त्यही जस्तो लाग्छ कि त्यो यो फर्स्ट रनर अप भएँ नेपाल आइडलमा, यसरी अगाडि माथिको पोस्ट पुगेँ, यसरी इज्जत पाएँ भनेर त्योलाई त मैले कहिले पनि त्यो एउटा इगो चाहिँ राख्दिनँ, किनभने म जुन थिएँ त्यही भुइँमा हिँड्ने नामगेल अहिले पनि त्यही त्यसरी नै छु जस्तो लाग्छ आफूलाई चाहिँ।
भूपेनजी तपाईँ नि कालु हो कि आलु हो?
मेरो नाम समीर पनि हो, भूपेन्द्र पनि हो, कालु पनि हो, यहाँ आएपछि आलु पनि भयो। म
अनि यो कालु र आलु भन्दा रिस उठ्छ उठ्दैन?
छैन, मलाई त मनपर्छ।
आलु चाहिँ किन भनेर छन्?
आलु चाहिँ आसिफ दाइले किन नाम दिनुभयो भन्दा म हरेक जनरको गीत गाएँ मैले आइडलमा होइन, अनि कुनै पनि गीतमा चाहिँ म फिट हुन्छु, जस्तो आलु हुन्छ नि, अब जेमा हाले काउलीमा हाले नि भयो, त्यहाँबाट जेमा हाले पनि फिट हुन्छ नि, त्यस्तै चाहिँ मलाई एउटा निकनेम।
अनि त्यति कालो त हुनु न त, कालु चाहिँ किन भनेर छन्?
सानोमा चाहिँ अलिक कालो थिएँ
तपाईँ त साई भक्त, सानो भजन सुनाइदिनु न।
हजुर। मानस भजरे गुरु चरणम साई चरणम प्रणमाम्यहं सत्य साई चरणम प्रणमाम्यहं। धन्यवाद।
कसरी यो साई भक्तसँग, के अरे साई बाबासँग चाहिँ, साई बाबाको उसँग चाहिँ कसरी जोडिनु भयो तपाईँ?
म सानै 8 वर्षको उमेरदेखि सत्य साई केन्द्रमा आबद्ध छु। अनि हाम्रो त्यहाँ बाल विकास कक्षा भन्ने हुन्छ, अनि त्यो कक्षामा पढ्दै अनि अब साई भजनहरू सुनेरै म त्यसरी हुर्किएँ।
तपाईँ जानु भएको छ पुट्टपर्ती?
पुट्टपर्तीमा 4 चोटि गएको छु।
ए भेट्नु भएको छ साई बाबालाई?
साई बाबाको अगाडि पर्फर्म पनि गरेको छु प्रोग्राम।
ए के भन्नुहुन्थ्यो बाबाले?
हजुर। अब त्यो त हामी ग्रुपमा थियौँ होइन, अनि नेपालीहरू हामी हजुर हामीलाई बाबाले त्यो रोप दिनुभएको थियो उहाँको लुगा सबै हाम्रो युथहरूलाई।
त्यो के के दिने हुन्थ्यो अरे नि, त्यो त भएको छ तपाईँको? ए
हामी नेपालबाट 800 जनाको युथ टिम गएको थियौँ, 800 जनाको नेपालभरिबाट।
800 जनाको
अनि ठुलो इभेन्ट थियो, अनि बाबाको अगाडि पर्फर्म गर्न पाएको थियौँ हामीले 1 घन्टाको। अनि त्यो चाहिँ मेरो लाइफको एउटा ब्लेसिङ, एउटा मुमेन्ट थियो उहाँको अगाडि पर्फर्म गर्न पाउँदाखेरि।
त्यहाँदेखि तपाईँ साई भक्त भएर बस्नु भएको छ।
साई भक्त। हजुर।
अब सबैभन्दा बढी चाहिँ नि कसले खान्छ?
होइन, यस्तो हुन्छ, म हेर्दा मात्रै ठुलो हो होइन, तर होटेलमा एउटा प्लेटमा भनौँ न, हामी त थोरै दाल हाल्छौँ, थोरै भात हाल्छौँ, थोरै अचार हाल्छौँ, थोरै हाल्छौँ, भाइको त पुरै पहाडै हुन्छ क्या, हेर्दा मात्र यस्तो।
ज्यान त छैन त फेरि
खै कहाँ जान्छ जान्छ त्यो ज्यान, पुरै पहाड हो, आलुको पनि पहाड, त्यहाँबाट भातको पनि पहाड, अन्डा माथि, साग पनि त्यस्तै, खतरा खान्छ भाइले।
हो।
होइन, खानु त खान्छु,
तर अब उहाँले त्यसरी पहाड बनाएर खानु रहेछ होइन, तर दुईजनाले यसो गर्नु तपाईँतिर देखाउनु भयो नि।
मैले त अब खै खाना त खान्छु मैले पनि, तर हामीले अब जस्तो केही कुरा ल्यायो होइन, यसरी टट्ट फोड्यो भने उतै भाइ उहाँ बसेछ भने यसरी उठेर आउँछ अनि यस्तै खाइहाल्छ, केही छोड्दैन, केही पनि छोड्दैन फेरि।
खानु खानु दाइ।
यो दुब्लाउनुको कारण चाहिँ के त त्यस्तो खाने मान्छे?
अब दुब्लाउनु कारण त अघि नै भन्नुभयो 23 घन्टा
गर्लफ्रेन्डले ज्यादा टेन्सन दिने हो क्या?
होइन, त्यस्तो होइन,
सबैभन्दा बढी को रुनुहुन्छ तपाईँहरूमध्ये? हो,
त्यो त म मान्छु।
के कुरामा चाहिँ तपाईँलाई आँसु आउँछ त्यसरी?
आँसु भन्दा पनि अब पहिला जस्तो यो कम्पिटिसन भइराख्दाखेरि कन्डिसनहरू अब आउट हुने हो नि त, एलिमिनेसन राउन्डमा चाहिँ जो जाँदा पनि जब सबैजना मिल्ने फ्यामिली जस्तो हुनुहुन्थ्यो। अनि हरेक कुरामा सानो सानो कुरामा पनि अब जस्तो मेरो चाहिँ जो मन अब सेन्सिटिभ टाइपको एउटा इमोसन भइहाल्छ क्या, जोसँग पनि अब साथी अब मिल्ने होस् नमिल्ने होस्, तर पनि अब म चाहिँ एकदम हुन्छ नि भावुक भइहाल्छु छिट्टै।
कोमलो छ अनि रुइ नै दिनुहुन्छ,
अब नरु भन्छ आँसु आइहाल्छ आफै।
अनि तपाईँहरू चाहिँ फकाउनुहुन्छ
म त फकाउँदैन भाइलाई, थाहा छ नि त बानी, एकछिन हो, यस्तो यस्तोको पिलिक पिलिक गर्छ, आउँछ झार्छ, एकछिनमा ठिक हुन्छ फेरि।
हो? ए यो आइडलको क्रममा पनि धेरैपटक रुनु भएको छ।
कति हो कति कति धेरै भइहाल्छ।
धेरै इमोसनल भइहाल्छ, एकदमै इमोसनल भइहाल्छ।
उहाँ दुईजनाको कुराले पनि रुनु भएको छ तपाईँ?
छैन दाइहरू त जे भन्दा पनि म त राम्रै लाग्छ, पोजिटिभ तरिकाले लिन्छु म।
तपाईँ चाहिँ अब त्यसै पनि साई भक्त, रुनु न होला।
म त रुँदिनँ, म त बरु हँसाइ चाहिँ रहन्छु, बढी हँसाइ।
दाइले हँसा चाहिँ राख्नुहुन्छ।
अब तपाईँले कुरा लुकाउनु भयो होइन, एक एकजना मात्रै गर्लफ्रेन्ड हुनुहुन्छ भन्नुभयो, तर हामीले जानकारी पाएअनुसार के छ भने धेरै गर्लफ्रेन्डहरू छन् है। अब पोल खोलिदिनु त आज, कसको चाहिँ बढी गर्लफ्रेन्ड छन् ल?
मेरो त एउटै हो, अब उहाँहरूको चाहिँ होला जस्तो,
उहाँहरूको चाहिँ भन्ने आयो नि त, के छ?
होइन, मेरो चाहिँ एउटै हो, अब उहाँहरूको चाहिँ
ए
उहाँहरूको चाहिँ
होइन, नामगेलले के भन्नुभयो भनेदेखि उहाँहरूको चाहिँ भनेर दुईतिर देखाउनु भयो, अनि तपाईँले एउटै भन्दै हुनुहुन्छ।
मेरो त एउटै हो,
एउटै
एउटै हो,
एउटै एउटै
एउटै हो, एउटै हो।
एउटै हो, तर चर्चा छ नि बाहिर त धेरै गर्लफ्रेन्डहरू छन् भन्ने
चर्चा खै छ होला, मलाई भुपेन्द्रको छ कि जस्तो लाग्छ उसको चाहिँ।
मलाई पनि यस्तो लाग्छ दाइको
हो।
अब
अब ओरिजिनल गर्लफ्रेन्डले यो सुन्नुभयो भने के भन्नुहुन्छ त?
छैन। अब
अब दुईजना दाबी गरिसक्नुभयो
कहाँ दाबी गरेर कहाँ हुन्छ, प्रुफ नै छैन।
गर्लफ्रेन्ड भन्दा पनि उसको
तपाईँका रुममेटहरूले नै
जस साथी चाहिँ हुनुहुन्छ दाइको, फ्यानहरू चाहिँ हुनुहुन्छ,
डाई हार्ट फ्यानहरू चाहिँ छ क्या उसको, त्यो चाहिँ छ। गर्लफ्रेन्डै चाहिँ भन्दिनँ होइन, छ जस्तो लाग्छ कि मलाई।
मलाई थाहा छैन,
मलाई त्यस्तो लाग्छ।
तपाईँहरूलाई आइडलमा आउँदाखेरि पनि या बाहिर जाँदाखेरि पनि कार्यक्रममा जाँदाखेरि पनि सबैभन्दा बढी तयार हुन चाहिँ कसलाई टाइम लाग्छ?
तयार हुन त लगभग त्यस्तै हो हामी त। बरु दाइ चाहिँ अब हुन्छ नि, अब कतै सो छ भने भन्नाले जस्तो अब आइडलकै प्रोग्राम जानु छ भने हामी त बिहान यसरी सुतिरहेको हुन्छ अब, अथवा उठेर यसरी बसिरहेको हुन्छ नि, दाइ फेरि कपडा लाउने बित्तिकै हामीलाई देखाउन आउनुहुन्छ क्या, सुरुमा कपडा लाउनुहुन्छ अनि आउनुहुन्छ, भाइ गर्नुहुन्छ, केही भनिदियोस् भनेर क्या दाइले चाहिँ। अनि हामीले अँ दाइ खतरा देखेछ भने खुसी खुसी जानुहुन्छ। अनि हामीले प्लान गर्छौँ नि त, पक्कै रन्जित दाइ आउनुहुन्छ, हामीले केही नभनौँ है भनेर आउनुहुन्छ, यस्तो यस्तो हेर्नुहुन्छ कपाल सपाल ऐनामा, अनि यसो हेर्नुहुन्छ, हामीले रिप्लाई दिएर केही रेस्पोन्स दिएन भने सर जानुहुन्छ, केही भनिदिनु पऱ्यो उहाँलाई चाहिँ।
जस दाइको झोला चाहिँ यत्रो हुन्छ, तर लुगा चाहिँ अब हुन्छ नि एक दिनमा 3टा फेर्नुहुन्छ क्या, कसरी फेर्नुहुन्छ थाहा हुँदैन, तर झोला चाहिँ यत्रो छ दाइको।
किन तिनवटा फेर्नुको कारण चाहिँ?
होइन, लुगा धेरै त छैन, तर त्यो मान्छेलाई के परोस् भने यसमा छ भन्ने परोस् क्या। अनि फेरिरहन्छु क्या म, बोकेर हिँडिरहन्छु, झोलामै बोकेर हिँडिरहेको हुन्छु। अनि मेरो अब छ एउटा, मैले लिएर आएको छु।
ए अब यहाँ निस्केपछि फेर्ने एउटा भनेपछि बढी टाइम चाहिँ उहाँलाई लाग्छ, त्यही हो कुरा।
टाइम
टाइम त होइन, जे होस् बढी उहाँलाई चाहिँ मेरो लागि के भनिदियोस् भन्ने हुन्छ,
हामीभन्दा छिटो चाहिँ दाइ नै उठ्नुहुन्छ।
तयार चाहिँ हुन्छु म, चाँडो तयार चाहिँ हुन्छु भाइ,
हामीले के सुनेको छौँ भने तपाईँ चाहिँ पहिला डान्सर अरे, स्कुलहरूमा डान्स गर्नुहुन्थ्यो।
हजुर हजुर।
एक दिन चाहिँ स्कुलमा डान्स गर्नुपर्ने, नाम आएन छ, लु गीत गा भन्दै अरे, त्यहाँदेखि तपाईँ गीत गाउनु सुरु भएको हो। ल राम्रै सुने ठिकै सुने होइन। अहिले के छ डान्सको स्थिति?
अहिले जे होस् डान्स पनि गरिराखेको हुन्छ, तर त्यस्तो प्रोफेसनल चाहिँ भन्दिनँ म होइन, त्यस्तो मजाले चाहिँ आउँदैन, जे होस् गर्न चाहिँ गर्छु हल्का फुल्का।
ए तपाईँको चाहिँ गीत गायन बाहेक के छ?
केही पनि छैन।
केही पनि छैन, मात्र गीत।
म त
तपाईँ त क्यारिकेचर गर्नुहुन्छ, हामीले कार्यक्रममै सुनिसक्यो, हेरिसक्यौँ नि।
कोसिस गरेर। हजुर, कोसिस गरेर हुन्छु मैले।
अब आज एउटा त गर्नै पऱ्यो, कसो गर्नुहुन्छ?
हुन्छ, म हरिवंश आचार्यज्यूकै म एकदम भक्त नै भन्छु म उहाँको होइन, म फ्यान भन्दा पनि भक्त नै हो उहाँको, एकदमै मलाई उहाँ रेस्पेक्ट। अब उहाँको अगाडि गाउने मौका पनि मिल्यो होइन, त्यो लागि त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा थियो। सो म कोसिस गर्छु, उहाँको एउटा हरिबहादुर भन्ने क्यारेक्टर छ है, दोहोऱ्याउन कोसिस गर्छु।
ओ प्रकाशजी नमस्ते। उहाँले है कत्रो सपना थियो यो रन्जित भन्ने केटोको, उहाँको एउटा प्रोग्राम आउँथ्यो रजतपट, म जहिले हेर्थेँ। अनि एक दिन त्यो सोमा जानु पाएँ, आज आउन पाइयो।
धन्यवाद।
अब उहाँ डान्सर, यहाँ प्लेटफर्म त्यत्रो छैन डान्स गराउने होइन, उहाँले गरेको गरिसक्नुभयो। तपाईँले चाहिँ गीत गाइदिनुहोस् अब।
सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सयौँ जुनी।
धन्यवाद।
बहुत राम्रो। अब यो देशकाल परिस्थितिका बारेमा कतिको तपाईँहरू अपडेट हुनुहुन्छ? तपाईँबाट
त्यस्तो राजनीतिको बारेमा त्यस्तो पुरै चाहिँ बुझेको छुइनँ, त्यस्तो त थाहा छैन।
चिन्नुहुन्छ नि, मन्त्रीहरूलाई चिन्नुहुन्छ, नेताहरूलाई चिन्नुहुन्छ हो?
हजुर, मन्त्रीलाई हजुर चिन्नु त चिन्छु।
तपाईँ चिन्नुहुन्छ?
अलिअलि हजुर,
तपाईँलाई?
इन्ट्रेस्ट लिइरहेको हुन्छु तर त्यस्तो धेरै चाहिँ छैन यसमा मलाई जानकारी।
ल तपाईँहरूमा तिनैजनालाई जस्तै तपाईँलाई सबभन्दा मनपर्ने नेताको
म त अब जे भए पनि केपी शर्मा ओली नै मनपर्छ।
केपी शर्मा ओली, किन?
हजुर, किनभने जे होस् उहाँले बोल्नु त अब के के बोल्नुहुन्थ्यो होइन, तर पनि जे होस् उहाँको राम्रो लाग्थ्यो क्या त्यो बनाएको, उहाँले भन्नुभएको भाषणहरूदेखि लिएर सबै राम्रो लाग्थ्यो।
तपाईँलाई
त्यो मैले छुट्याएकै छैन। अब
कोही पनि छैन, किन त? अब
त्यही त, अब जसले राम्रो काम गर्नुहुन्छ त्यो अब कुनै पार्टी, अब काङ्ग्रेस पार्टी छ होइन, अब एमाले, जुनजनाले पनि जसले देशको लागि राम्रो काम गर्नुहुन्छ एकछिन मलाई उहाँ मन।
अहिलेसम्म कसले गरे जस्तो लाग्छ त?
अब अहिलेसम्म त यसो हेर्नुपर्दा हाम्रो केपी शर्मा ओली सर नै हो जस्तो लाग्छ मलाई त।
ए त उता पनि केपी शर्मा ओली, यता पनि केपी शर्मा ओली।
अहिलेको प्रेजेन्ट
तपाईँ
मलाई चाहिँ उहाँदेखि अलिकति मलाई त्यो कृष्णप्रसाद भट्टराईजी क्या, उहाँ अलि आध्यात्मिक पनि हुनुहुन्थ्यो होइन, अनि उहाँको कुराहरू छैन।
जीवनमा भेट्ने मौका पनि पाउनु भएको छैन। अहिले जीवितमा चाहिँ
जीवितमा मलाई अलिक उहाँको भिजन राम्रो लाग्छ क्या गगन थापाजीको। अनि उहाँको स्पिचहरू म नर्मली राजनीतिमा अलिकति कम अपडेट छु होइन, तर सुन्नै मन लाग्यो भने अनि उहाँको कुराहरू सुन्न मन लाग्यो भने गगन थापाजीको इन्टरभ्यू चाहिँ म सुन्छु क्या।
तपाईँहरूको पार्टी चाहिँ के के हो, कुन कुन हो तपाईँको पार्टी? के
त्यस्तो म त पार्टिकुलर पार्टी चाहिँ छुट्याएको छ, भोट त छैन हालेको, भोटर कार्डै बनाएको छैन जस्तो।
भोट हाल्नु भएको छ अहिलेसम्म? छैन? भोटर कार्ड पनि बनाएको छैन, उमेर नपुगेर हो?
हजुर, नागरिकता त छ, तर त्यस्तो नागरिकता लाइसेन्स त छ, तर उयो चाहिँ भोटर कार्ड बनाएको।
तपाईँको
छैन पार्टी मेरो त, छैन, हालेको छैन मैले,
छैन, भोट हाल्नु भएको छैन अहिलेसम्म, उमेर त पुगिसक्यो त।
पुगिसक्यो।
अनि
कहिले कता कहिले कता।
तपाईँले भोट हाल्नु भएको छ अहिलेसम्म पनि?
छैन, मैले पनि छैन।
त्यही त, अहिलेका युवाहरू यो भएन त्यो भएन भनेर चाहिँ भन्ने, गुनासो चाहिँ गर्ने, अनि भोट हाल्ने बेला भोट नहालिदिने, अनि अर्कोले जित्छ, अनि त्यही गुनासो गरेर हुन्छ त।
अब चाहिँ बरु भोट हाल्नु पऱ्यो हाम्रो बालेनजीलाई, मेयरमा उठ्न खोज्नु भएको छ नि त उहाँ होइन।
ए उहाँलाई भोट हाल्ने,
उहाँलाई चाहिँ अब एकदम मन खोलेर अब एज अ म्युजिसियन भएर पनि अब उहाँ नयाँ पुस्ता हो होइन,
अब तपाईँ उहाँको मान्छे या भोट हाल्न कहाँ पाउनु त?
भोट नहाले पनि साथ सपोर्ट अब कतै न कतैबाट सोसियल मिडियाबाट हुन्छ कि कसरी हुन्छ होइन, हामी उहाँलाई चाहिँ सपोर्ट गर्छौँ होला। अब चाहिँ
नेपाल आइडलमा नि तपाईँहरूको सोहरू हेर्दाखेरि एक से एक लुगाहरूमा आउनुहुन्थ्यो क्या तपाईँहरू होइन, सधैँ प्रायः हरेक सोमा चेन्ज हुन्थ्यो, अनि आज त बडा साधारण भएर आउनुभएको छ।
लाउने दिनमा लाउने हो, त्यहाँ बेलुका घाम डुबेपछि लाउनुहोस् हजुरको भनेर दिनुपर्छ, सबै निकालेर दिनुपर्छ।
तुरुन्तै त्यही दिन।
त्यही दिन भन्नाले अब अर्को दिन लिन आउनुहुन्छ उहाँहरू चाहिँ, अब त्यही दिन त निकाल्नु पऱ्यो, प्रोग्राम सकेपछि ल्याएर ल उहाँहरूको हो भनेर पट्टाएर राखिदियो, अनि भोलि आउनुहुन्छ कलेक्ट गरेर लानु।
म सानो पोल खोल्न चाहेँ ल। नेपाल आइडलभरिमा त्यो आएको पैसा वसुल गर्ने त्यो लुगाकोमा चाहिँ हाम्रो विश्वास उप्रेती हुनुहुन्थ्यो क्या, उहाँ त त्यही लुगा लाएर सुत्दिनुहुन्थ्यो,
2-3 दिन त त्यही लुगामा हुन्थ्यो,
दुई दिन त त्यही लुगामा खोल्नु पनि हुन्न थियो क्या। उहाँले चाहिँ एकदम
सर्ट लगाए सर्टमै सुत्दिने, कोट लगाए कोटमै सुत्दिने, त्यही लगाए त्यहीमै
विश्वास
अघिल्लो
सुत्दिने।
उप्रेतीले चाहिँ
अघिल्लो रातै लाएर सुत्ने, अनि भोलि बिहान हामी रेडी हुँदा त अघि रेडी भएर दाइ यसरी बसिरहेको हुन्थ्यो, त्यही लाएर सुतेर।
त्यही लुगा लाएर सुत्दिनु, खोल्दैन खोल्दैन।
अब हाम्रो एउटा रमाइलो सेगमेन्ट छ धर्म सङ्कट। यतिन्जेल जति व्याख्या गर्नुभयो गर्नुभयो, यसमा चाहिँ दुईवटा अप्सन दिन्छु, एउटा चुज गर्नुपर्ने हुन्छ, व्याख्या गर्न पाइँदैन। यदि व्याख्या मलाई आवश्यकता पऱ्यो भने म सोध्छु, त्यसको चाहिँ व्याख्या गरिदिनु होला। सुरु गरौँ
हुन्छ,
ल। नामगेलजीबाट सुरु गरेँ मैले। भूपेन्द्र थापा मगर कि रञ्जित नेपाली, दुईवटा मात्रै एउटा छान्नु पऱ्यो,
दुइटै छान्न मिल्दैन,
मिल्दैन, एउटा छान्नु पऱ्यो।
म आफै छान्छु त्यसो भए, म आफैलाई छान्छु त्यसो भए।
होइन, तपाईँले त छान्ने हो दुईजना मध्ये एकजनालाई,
अब दुईजनै राम्रो हुनुहुन्छ होइन,
आजको लागि याद गरेँ मैले।
यसमा व्याख्या नगरिकन।
दुईजना अब एकदम प्यारो मेरो दाइहरू हो, अब प्यारो।
सबैका लागि प्यारो हो, छान्नु न, भूमिका नबाँधिकन।
रन्जित दाई भन्छ होला, रन्जित दाई हजुर,
रन्जित दाई, रन्जितजी तपाईँलाई, तपाईँहरू पनि छान्नुहुन्छ दुईजना मध्ये एकजना।
भूपेन्द्र,
अब फेरि यता नामगेलजी, तपाईँ नेपाल आइडलका प्रतिस्पर्धी द्वय मध्ये एकजना छान्नुहोस् है त। सुरेश लामा कि कान्देन लिम्बू?
कान्तिन लिम्बू भन्छु म।
कान्देन लिम्बू। किन?
अब जे होस् मित्रता पनि भएर होला सायद होइन, अनि जे होस् उसँग राम्रो थियो एउटा सम्बन्ध पनि।
भुवेनजी तपाईँलाई नेपाल आइडलका दुई प्रतिस्पर्धीहरू विश्वास उप्रेती कि राजकुमार परियार?
विश्वास उप्रेती।
विश्वास उप्रेती। टाइमै लाउनु भएन नि। ल रन्जितजी तपाईँलाई यसै गरी दुई प्रतिस्पर्धीहरू नेपाल आइडलका र तपाईँको एकदमै मिल्ने साथी आदेश पौडेल कि अब तपाईँको प्रेमिका भनेर हल्ला चलिरहेछ होइन, अब के हो कुरा थाहा छैन, पारोल खनाल।
दामी दामी।
ला आदेशलाई सरी भनिदिनु नि त।
आदेश पौडेल,
ल नामगेलजी तपाईँलाई तपाईँका फेभरेट गायकहरू राजु लामा कि दीपक लिम्बू?
राजु लामा,
राजु लामा। भूपेनजीलाई नेपाल आइडलका निर्देशक सुरेश पौडेल कि जज Shambhujit Baskota?
Suresh Paudel sir.
Suresh Paudel. रन्जितजी तपाईँलाई दुई गुरुहरू तपाईँका, मिन गुरुङ कि Indira RP?
Main Gurung sir.
Min Gurung. किन अर्का गुरुमा चाहिँ खोट छ?
होइन होइन, खोट त होइन, मिन सरसँग चाहिँ अलि अझ बढी सङ्गत गर्ने मौका मिल्यो, त्यही भएर।
ल नामगेलजी तपाईँलाई नेपाल आइडलका सिजन 4 का दुई जजहरू सुबानी मोक्तान कि सुगम पोखरेल?
सुभान मोक्तान,
सुबानी मोक्तान। ल भूपेनजीलाई ल यही प्रश्न तपाईँलाई, सुगम पोखरेल कि सुबानी मोक्तान?
Subani Moktan.
Subani Moktan. तपाईँलाई यही सोधेँ भने।
सुबानी मोक्तान,
ल रन्जितजी तपाईँलाई तपाईँका दुई आइडल व्यक्तित्व अघि भर्खर पनि भन्नुभयो कि तपाईँ हरिवंश आचार्यको चाहिँ एकदमै भक्तै भन्नुभयो तपाईँले, यसै गरी भक्तराज आचार्यको पनि तपाईँ साह्रै ठुलो भक्त र दुईवटा मध्ये एउटा छान्नु पऱ्यो।
भजन शिरोमणि भक्तराज आचार्यज्यू।
भजन शिरोमणि भक्तराज आचार्य। ल एउटा उहाँको सम्मानमा एउटा गीत गाइदिनुहोस् त उहाँको।
मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झारिदिएछ, तर तिम्रो नजरमा दोषीको श्रेय यो भागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्ने छु, जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्ने छु, जति चोट दिन्छौ।
वाह बहुत राम्रो। नामगेलजी तपाईँलाई तपाईँका दुई गुरुहरू मिन गुरुङ कि दीपक रायमाझी?
जे होस् दीपक रायमाझी भन्न चाहन्छु म।
दीपक रायमाझी। भूपेनजी तपाईँलाई नेपाल आइडलका पूर्व दुई जजहरू न्यू बज्राचार्य कि Kaliprasad Baskota?
New Bajracharya sir.
New Bajracharya. Ranjit तपाईँलाई नेपाल आइडलका दुई प्रतिस्पर्धीहरू तपाईँका साथी बेनिसा पौडेल कि लक्ष्मी पौडेल?
लक्ष्मी पौडेल,
लक्ष्मी पौडेल। ल नामगेलजी तपाईँलाई नेपाल आइडलका अहिलेका प्रोड्युसर सुजन श्रेष्ठ कि असिस्टेन्ट डाइरेक्टर मोहन अधिकारी?
सुन श्रेष्ठ हजुर,
सुजन श्रेष्ठ। अब तिनैजनालाई एउटै धर्म सङ्कट है, सबभन्दा पहिला तपाईँ, त्यसपछि तपाईँ एन्सर दिनु होला, राजा कि राष्ट्रपति? नामगेल।
म चाहिँ राजै भन्छु।
राजा भन्नुहोस्।
राजा.
राजा।
राजा।
राजा। ओहो, तिनैजना राजा। ल व्याख्या चाहियो यसमा। अब
अब त्यो हाम्रो मम्मी बाबा हाम्रो बाजे बोजूले भनेअनुसार चाहिँ पहिला राजतन्त्र हुँदाखेरि चाहिँ जे होस् अहिले चाहिँ 601 संसदहरू हुनुहुन्छ नि त सबैजना, अनि पहिला चाहिँ अब राजाको शासन हुँदाखेरि चाहिँ उहाँले जे भन्यो त्यही हुन्थ्यो क्या, जस्तो अरूले त्यो यस्तो गरेर मनमर्जी यस्तो गर्ने त्यस्तो गर्ने हुन्थेन। त्यही भएर अब अहिले चाहिँ जे होस् सबै आफ्नो नेता हुनुभएको छ, त्यही भएर आफ्नो रुल्स पनि हुन्छ क्या यहाँ, यो हडताल बन्द हुने के सर्टेज हुने त्यो भनेको त्यही नमिलेर मन नमिलेर त्यही भएर राजा जे गर्नुहुन्थ्यो उहाँले त्यही हामीले फलो गर्नुपर्थ्यो। त्यही भएर मलाई चाहिँ राजावादी नै मनपर्छ।
पहिला राजाको कार्यकाल देख्नुभयो यहाँले?
ज्ञानेन्द्र राजाको चाहिँ देखेको थिएँ सानो हुँदाखेरि।
देख्नु भएको छ। यस राजा, तपाईँले राजा भन्नुभयो किन त?
हजुर,
बाउ भनेको बाउ नै हो, देश चलाउने बाउ अथवा घर चलाउने पनि एउटा आमा बाबाले चलाउने घर र छोराछोरीले चलाउने घर फरक पर्छ नि त। बाउ भनेको बाउ नै हो जस्तो लाग्छ मलाई।
मेरो एकदम प्यारो राजा पनि हुनुहुन्थ्यो है, वीरेन्द्र राजा होइन। अनि उहाँ राजाको चाहिँ के भन्दा देशलाई त्यो जेन्युन माया थियो क्या उहाँको होइन, देशप्रति जनताको लागि, जस जनतालाई दुःख नहोस् होइन भन्ने त्यो एउटा भिजन थियो उहाँहरूको। तर अब अहिलेको यो सिस्टम जुन नयाँ सिस्टम आयो होइन, त्यसमा चाहिँ अब त्यो बाँडियो क्या, बाँडियो अनि ठ्याक्कै देशकै लागि सोच्ने भनेर चाहिँ एकदमै कमै हुनुहुन्छ, हुन त हुनुहुन्छ होला तर एकदमै कमै हुनुहुन्छ। अनि राजाले चाहिँ जेन्युनै सोच्नुहुन्थ्यो क्या जनताको लागि भनेर, त्यही कुराले गर्दा पनि अनि मलाई
अहिले जे होस् राजा कि राष्ट्रपति भनेर जनमत सङ्ग्रह भयो भने तिनैजनाको भोट चाहिँ राजालाई जान्छ।
एकदम।
राजा राजा
युक्रेन राष्ट्रपति कि रुसी राष्ट्रपति?
युक्रेन भन्छु म चाहिँ।
युक्रेन। तपाईँ भुपेनजी, युक्रेन राष्ट्रपति कि रुसी राष्ट्रपति?
युक्रेनकै होला, उहाँ पनि फिल्डमा झर्नु भएको थियो नि बन्दुक लिएर होइन।
युक्रेनै भन्न चाहन्छु, उहाँहरूलाई पनि थाहा छ हामी सक्दैनौँ क्या उहाँहरू होइन, तर त्यही पनि लडिरहनु भएको छ क्या त्यो देशको लागि होइन, बरु मर्छौँ तर गर्छौँ भनेर। अनि त्यो कुराले पनि म प्रभावित भएको हो।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। अब जाँदा जाँदै अब धर्म सङ्कटमै अब नेताहरूकै कुरा गर्दाखेरि अहिलेको उपराष्ट्रपति को हुनुहुन्छ तपाईँबाट? ल
ठ्याक्कै
तपाईँ थाहा छैन?
के पुन हुनुहुन्थ्यो कि अरे, के पुन हुनुहुन्छ
पुन त पुन हुनुहुन्छ, नन्दकिशोर पुन पासाङ।
हजुर पुन, पुन।
हस्, अब हामी कार्यक्रमको एकदमै अन्त आइसकेका छौँ र जाँदा जाँदै सामूहिक रूपमा एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रम पटाक्षेप गर्छौँ।
सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला, हे सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला।
वाह, बहुत राम्रो कार्यक्रममा आइदिनु भयो, तिनैजनालाई धेरै धेरै धन्यवाद यहाँहरूलाई र यहाँहरूको उज्जवल भविष्यको म कामना गर्दछु।
धन्यवाद, धन्यवाद हजुरलाई पनि धन्यवाद, thank you.
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला।